सो हेलो नमस्ते everyone, welcome back to my channel. र आज पनि मसँग नेपाली युट्युब एन्ड सोशल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ न्युज अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ लक्ष्मी श्रेष्ठ रिगार्डिङ। रिसेन्टली लक्ष्मी श्रेष्ठले आफ्नो बोयफ्रेन्ड रिभिल गर्नुभएको थियो र उहाँले चाहिँ आफ्नो बोयफ्रेन्ड रिभिल गरेपछि चाहिँ उहाँले चाहिँ थुप्रै क्रिटिसिजमहरू चाहिँ फेस गर्नु परेको छ। कसैले चाहिँ उहाँलाई चाहिँ राम्रो गर्नुभयो भनेका छन् भने कसैले चाहिँ हेर्दिने क्रिटिसिजम गर्ने चाहिँ गरिरहेका छन्। एन्ड यही क्रिटिसिजम माथि रियाक्ट गर्दै पूजा लामिछानेले चाहिँ आयुष एन्ड अलाइजेसँग कम्पेयर गर्दै केही कुराहरू चाहिँ भन्नुभएको थियो। उहाँले लक्ष्मी श्रेष्ठको बारेमा के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
एकजना लक्ष्मी श्रेष्ठ भन्ने भ्लगर हुनुहुन्छ पोखराको होइन, अनि उहाँको बोयफ्रेन्ड चाहिँ इन्डिया अर समथिङ कुनै एउटा कन्ट्रीको हुनुहुँदो रहेछ। अब त्यहाँ बङ्गाली भनेर लेखेको थियो। अब उहाँहरूले बोलेको हिन्दी भाषाले गर्दाखेरि चाहिँ मैले उहाँ चाहिँ इन्डियाको हो कि भनेर चाहिँ अड्कल लगाएँ होइन। अनि उहाँहरूको लङ डिस्टेन्स रिलेसनसिप अनि भेटेपछि चाहिँ अब उहाँहरूले सरप्राइज दिएको यस्तो यस्तो भिडियोहरू चाहिँ भ्लग आउट गर्नुभएको रहेछ। अनि उहाँको भ्लगको छोटो छोटो क्लिपहरू चाहिँ मान्छेहरूले टिकटकमा पनि हाल्नुभएको थियो, त्यो भएर चाहिँ मैले त्यो क्लिपहरू चाहिँ देखेँ होइन। अनि अब कमेन्ट त हेर्ने भइहाल्यौँ हामीले, अब जसले पनि भिडियोहरू देखेपछि कमेन्ट त चेक गरिहाल्नुहुन्छ। अनि कमेन्ट हेर्दाखेरि चाहिँ मोस्ट अफ the comment चाहिँ नेगेटिभ थियो क्या होइन। अनि नेपाली केटा भेटाइनस्, पछि फेरि रुँदै आउँछस् होइन। अनि एकदमै चिप चिप खालको कमेन्टहरू पनि त्यहाँनिर पास गरिएको थियो क्या होइन। अनि मान्छेको मन जोसँग मिल्छ त्योसँग चाहिँ सम्बन्ध गाँसिने होइन र होइन। नेपाली चाहिँ अब जस्तो सुकै बिग्रेको भए पनि नेपालीसँगै लभ गर्नुपर्छ भन्ने, माया गाँस्नुपर्छ, सम्बन्ध राख्नुपर्छ भन्ने त त्यो कुरै मिल्दैन नि त होइन। अनि तपाईँहरूको हिपोक्रेसी हेर्नुहोस् क्या होइन, हेर्नुहोस् है सुन्नुहोस् है। आयुष सिंह ठकुरी जो चाहिँ एउटा मेल हो हाम्रो सोसाइटीको होइन, उसले चाहिँ एउटा अर्को कन्ट्रीबाट अर्को रिलिजनबाट चाहिँ एउटा केटीलाई चाहिँ एक्सेप्ट गर्छ होइन। उनीहरूको चाहिँ म्यारिज हुन्छ, अब भनौँ इङ्गेजमेन्ट हुन्छ होइन, मनपर्छ उनीहरूको त्यो हुन्छ, तर मान्छे सबैले उनीहरूलाई मन पराउँछन्। तर यही सोसाइटीको चाहिँ एउटा महिला जसले चाहिँ अब कुनै एउटा कन्ट्रीको होइन अरू कन्ट्रीको चाहिँ पुरुषलाई मन पराउँछिन् होइन, अरू रिलिजनको पुरुषलाई मन पराउँछिन्, यहाँनिर चाहिँ मान्छेहरूलाई मन पर्दैन, यहाँनिर चाहिँ समाजलाई मन पर्दैन, यहाँनिर चाहिँ समाजलाई त्यो महिला चाहिँ गलत लाग्छ क्या। किन पुरुष चाहिँ गलत लाग्दैन त? अनि कस्तो मान्छेहरू के एक कास्टको लागि लिएर गर्छन् होइन, के अरे के भन्छ डिस्क्रिमिनेसन गर्छन् होइन। अनि त्यसपछि ठुलो मान्छे सानो मान्छे लिएर डिस्क्रिमिनेसन गर्छन् होइन। अब हुँदा हुँदा केटाले चाहिँ अरू देशको केटीहरूलाई मन परायो भने that's good होइन, अनि कुनै कुनै केटीले चाहिँ अरू देशको केटाहरूलाई मन परायो भने चाहिँ that's bad, you are bad. अनि म एउटा कुरा यहाँ के भन्छु भने मान्छेहरू हुन्छ नि, मान्छेहरूले चाहिँ आफ्नो मान्छे जो छ, आफ्नो मनपर्ने मान्छे जो छ होइन, त्यही मान्छेलाई मात्र सपोर्ट गर्छन्। त्यही मान्छेको चाहिँ गलत कुरा गरिरहेको छ भने पनि त्यो मान्छेलाई चाहिँ सपोर्ट गर्छन् होइन। म यहाँ जुन यो लक्ष्मी श्रेष्ठजीको विषयमा बोलिरहेको छु, मैले उहाँको भ्लग नै हेर्दिनँ होइन, तर पनि मलाई चाहिँ यति थाहा छ कि यहाँ गलत भइरहेको छ र मैले गलतको विषयमा बोल्नुपर्छ भनेर होइन। अनि मेरो केसमा चाहिँ के छ भने मलाई के लाग्छ भने मलाई मनपर्ने मान्छे हो भने पनि उसले गलत गर्छ भने यो तैँले गलत गरिस् है भन्ने चाहिँ मैले पर्छ, त्यति चाहिँ मलाई लाग्छ र मलाई यति थाहा छ है। त्यो भएको भएर चाहिँ तिमीहरू यहाँ मलाई कमेन्ट गर्न गाली गर्न आउँछौ होइन, मलाई केही पनि फरक पर्दैन।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला।
र हाम्रो नेक्स्ट न्युज रहेको छ CR7 होराको तर्फबाट,
सो तपाईँहरूलाई थाहा नै छ अहिले चाहिँ युट्युबको भ्युअर्सहरू चाहिँ युट्युबरहरूको घर जाने गर्नुहुन्छ, जुन चाहिँ एकदमै गलत एन्ड सिरियस कुरा चाहिँ हो। सो यसै कुरामाथि रियाक्ट गर्दै रिसेन्टली CR7 होरा एन्ड उहाँको टिम मेम्बरहरूले चाहिँ केही कुराहरू चाहिँ गर्नुभएको थियो र उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
यस्तै पाराले भ्युअर्स घट्ला, डिसपोइन्टेड भएर ख्याल गर्ने गर अरे।
हेलो हेलो हेलो।
स्कर्पियो जुटी मलाई वास्ता छैन यार जुटी, यो कुरामा चाहिँ मलाई बुझ्नेले मलाई बुझ्नु भएको छ। 4 वर्षदेखि रेगुलर हामीलाई हेरिरहने हाम्रो खोइ अहिलेसम्म एकचोटि पनि भ्युअरसिपमा कहिले पनि त्यस्तो डाउन छैन। भोलिको दिनमा नहोस् पनि होइन, भन्न सकिँदैन। यो यस्तो कुराहरू भनेको टेम्पोररी नै हो, जति आफूले गर्न सक्यो त्यति हुन्छ।
हो नि भान्जा,
तर मलाई बुझ्नेले, हामीलाई बुझ्नेले हामीलाई कहिले पनि साथ छोड्दैनन् होइन जुटी। तिमी जस्तो अब तिमीलाई त्यस्तो फिल हुन्छ भने you can leave क्या जुटी, तिमीले छोड्दा पनि फरक छ पर्दैन।
हो नि त यार,
तिमी यसलाई एटिट्युड भन या के न, मैले केही नराम्रो कुरा गरेको होइन नि त।
हो नि त यार।
म दुईजना भाइहरू आज आएको थियो, घन्टी बजाउँदै थियो, घन्टी बजाएर घन्टी बजायो, माथिबाट बुढीले अनि सुतिरहेछ भन्दैछ।
घरमै आएको छ दाइ।
म निक्लिन आँटेको थिएँ गेटबाट भाइहरूलाई होइन, भाइहरूलाई हल्का गाली दिउँ कि भनेर निक्लिन आँटेको थिएँ, तर फेरि ठिकै छ भनेर म भित्रै बसेँ। त्यस्तो होइन कि अब, तर मैले भन्नु खोजेको चाहिँ बाटोमा भेटेको केटाहरूलाई सोद्धा हुन्छ, घरमा आउन चाहिँ एकदम नराम्रो हो भन्नु खोजेको क्या।
घरमै आउने हो र थोरै आवाज। त्यही त हो, मान्छे के अब फेमस भएर अब घरमै,
अब यस्तो कुराले गर्दाखेरि सुन न, फेमस भौँ जेसुकै हौँ त्यो मतलब भएन। यस्तो कुरा गर्दाखेरि भ्युवर्स
त्यही त
अँ,
घट्छ, भ्युवर्स डाउन हुन्छ भने भ्युवर्सलाई अब के सबजनालाई घरभित्र छिराएर चिया खुवाउँदै राख्नु जुटी भन त, त्यो पनि त गर्न सकिँदैन नि होइन र।
हो नि मान्छे।
बढाउनको लागि।
त्यो नि
अनि के गर्न सकिन्छ त यार, आफूले
आफ्नो पनि प्राइभेसी हुन्छ नि यार।
सक्ने त हामी गरिहाल्छौँ नि।
र हाम्रो नेक्स्ट न्युज रहेको छ सिलु पोखरेलको तर्फबाट। तपाईँहरूलाई थाहा नै छ रिसेन्टली सिलु पोखरेलको चाहिँ नयाँ सङ चाहिँ आउट भएको थियो र उहाँको त्यो सङलाई लिएर चाहिँ मान्छेहरूले चाहिँ गीत धेरै नै छाडा भयो भनेर चाहिँ क्रिटिसाइज गरिरहेका थिए। सो त्यही हेट एन्ड क्रिटिसिजम माथि रियाक्ट गर्दै सिलु पोखरेलले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
सिलुको ऱ्याप छाडा भयो, समाजलाई पचाउन गाह्रो भयो भन्नेहरू सुन्नुहोस्। नेपालका चर्चित मेल ऱ्यापर्सको हामीले कन्सर्ट नहेरे हो, नेपालका चर्चित मेल ऱ्यापर्सका लिरिक्स हामीले नसुने हो, ऱ्याप नसुने हो, भिडियो नहेरेको हो र। तर यहाँ नि केटाले जे गरे पनि हाम्रो समाजमा चल्छ क्या, पच्छ, पचाउँछन् सबैले, किनभने पुरुष प्रधान देश हो नि त, होइन? केटाले जे गरे पनि हुन्छ। तर मैले आज एउटा लाइन होइन राख्दा त्यो पनि इन्डिरेक्टली भन्दाखेरि बसी खान नसक्ने भएको छ होइन, मुटुका तार हल्लिरहेका छन्। तर हाम्रो समाजमा त होइन केटा मान्छेले जे गरे पनि भयो नि त होइन, लागु औषधि खाएर मारपिट गरे पनि भयो, ठिकै हुन्छ, केटा मान्छे हो गरिहाल्छन् होइन त। अनि लागु औषधि खाएर होस् या रक्सी पान गरेर होस् होइन, बुढी पिटे पनि ठिकै छ नि त, अब अलिअलि एक दुई झापड त बुढाले लगाइहाल्छ नि होइन। समाजको सोच, बलात्कार गरे पनि के को टेन्सन, बलात्कार गर्नेले माला लाउन पाइहाल्छ होइन, बलात्कारीलाई न्याय दे न्याय दे भनेर आन्दोलन गर्न हिँडिहाल्छन्। अनि त्यो बलात्कृत भएको छोरी, my God, उसलाई नि समाजमा झुन्डेर मर्नको लागि बाध्य बनाउँछन्। त्यो समाज हो। त्यही भएर नि यो समाजमा मलाई बोल्नलाई लाज लाग्दैन, डर लाग्दैन। हाम्रो समाजमा अपराध यति पच्छ नि, संसारमा कुनै पनि कन्ट्रीमा पच्दैन होला क्या, यो नेपालमै पच्छ। एनिवेज, तपाईँहरू नि जे कुरामा पनि केटीहरूलाई दबाउने, केटीलाई नै होइन गाली गर्ने, केटीलाई मात्र इज्जतको प्रतीक बनाउने समाज सबै सुन्नुहोस्, इक्वालिटी नै बराबर हुन्छ होइन। जुन देशमा छोरा र छोरीहरू बराबर अगाडि बढ्दैनन्, चाहे त्यो बिजनेसमा होस्, चाहे त्यो पढाइमा होस् होइन, चाहे त्यो घरका काममा होस् होइन, चाहे क्रिएटिभ इनोभेटिभको कुरामा होस् होइन, जबसम्म छोरा र छोरी बराबर चल्दैनन् नि तबसम्म नि त्यो देश त्यो समाज अगाडि बढ्दैन।
र हाम्रो नेक्स्ट न्युज रहेको छ रतन कार्कीको तर्फबाट। तपाईँहरूलाई थाहा नै छ रिसेन्टली कुलमान घिसिङलाई चाहिँ विद्युत प्राधिकरणबाट चाहिँ निकालिएको छ। एन्ड यसै कुरामाथि रियाक्ट गर्दै recently Ratan Karki got really angry र उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
कुलमान सरले भन्ने नै हो भने पछिल्लो समयमा बिजुलीको समस्याले देशभित्र जडबाट नै उखालिसक्नु भएको थियो। लगभग लगभग लोड सेडिङ थियो हाम्रो देशमा, हाफ डे भन्दा बढी लोड सेडिङ हुन्थ्यो। त्यो समस्यालाई देशभित्रको स्रोत साधनलाई उचित प्रयोग गर्न एउटा माध्यमतिर लिएर जानुमा उहाँको सबैभन्दा ठुलो भूमिका छ। जसले आफ्नो देशमा मात्र नभएर अरू देशमा आँखा नदेख्ने मान्छेहरूलाई पनि आफ्नो देशमा ल्याएर फ्रीमा उपचार गराइरहनु भएको छ, उहाँलाई देशमा केही सम्मान पनि छैन। जसले हामी वैज्ञानिकरणतिर लाग्नुपर्छ भनेर अमेरिका छोडेर आउनुभयो, उहाँलाई केही सम्मान त के फुटी कौडी कसैले मान्नेवाला छैनन्। अब हुँदा हुँदा टुकी मैनबत्ती दियो बालेर हामीहरू लालटिन बालेर पढेका विद्यार्थीहरू, यो जेनजी जेनेरेसन पनि, अनि हामीलाई एउटा एलइडी लाइटसम्म लिएर जानु के उहाँको गल्ती हो? भ्रष्टाचारको आरोप पनि छैन। कन्ट्रोभर्सीहरूलाई झेल्दा झेल्दा आर्थिक समस्याहरू, देशको आर्थिक समस्याहरू र देशको बत्तीको विषयलाई लिएर कन्ट्रोभर्सीहरू, हाइड्रो पावरलाई लिएर कन्ट्रोभर्सीहरू, समस्याको समाधान गर्दा गर्दा अब उहाँ बिना हामी कल्पना पनि गर्न सक्दैनौँ कि अहिलेको समयमा अझै पनि लोड सेडिङ छ कति ठाउँहरूमा। अनि त्यो कुर्सीमा अरू मान्छे बस्छ भने पनि सुधार आउला, तर विश्वास गर्न सकिँदैन कि हामीले कल्पना पनि गर्न सकिँदैन। जसले हामीलाई उज्यालोतर्फ लानुभयो आज उहाँकै घरमा अन्धकार हामी देख्न सक्दैनौँ। बरु मेरो घरमा बत्ती काट, लोड सेडिङ काट, तर सरको घरमा लोड सेडिङ हुनु भएन। मेरो भनाइ त्यति हो, मेरो बुझाइ त्यति हो। मेरो घर कालिका फेदी गैँडाकोट 1 नवलपुर जिल्ला, चितवनबाट 1 किलोमिटरको फरकमा छ। त्यहाँ बत्ती मेरो घरमा मात्रै काटेर भए पनि उता दिन मिल्छ भने देऊ, तर जसले हामीलाई एउटा उज्यालोतर्फ लानमा भूमिका खेल्नुभयो आज उहाँकै भविष्यमा अन्धकार हामी देख्न सक्दैनौँ। हामी सरसँग छौँ। युथ विथ कुलमान सर है, युथ मात्र होइन, सर्वसाधारण सबै मान्छेहरू।
सो
यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला।
र thank you everyone for watching video till the end. र तपाईँ हाम्रो च्यानल 9 लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यी च्यानलमा तपाईँले नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। र म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.
Om zimam zimam bing bing bo.
Bing bing bo.